हामीले प्रिभियस लेक्चरमा हामीले एउटा ब्लग एप बनाएका छौँ है। एउटा ब्लग हामीले बनाएको छौँ with the help of Django है। अब मैले फर्स्ट अफ अल त यसलाई रन गर्छु है। रन गर्नलाई म यसको करेन्ट डाइरेक्टरीमा गएर ब्लगको भित्र गएर है, मैले यसलाई चाहिँ राइट र shift plus right click गरेर ओपन पावरसेल विन्डो गर्छु। फर्स्ट अफ अल मैले यसलाई पाइथन पहिला मैले यसको सर्भर रन गर्नेछु है। सर्भर रन गरेर मैले यसको ब्राउजरमा पनि गएर देखाउने छु। हामीले यति चाहिँ प्रिभियस लेक्चरमा हामीले क्रिएट गरिसकेको थियौँ। अब यसमा हामीले स्ट्याटिक फाइल युज गर्नेछौँ। स्ट्याटिक फाइल भनेको के हो? हाम्रो कुनै पनि हाम्रो एउटा वेबसाइट बनाउनुभन्दा हामीले कुनै पनि एउटा ब्लगहरू, कुनै पनि वेबसाइटहरू, वेब एप्लिकेसनहरू बनाउँदाखेरि त्यहाँ हामीले दुईवटा कन्टेन्टहरू युज गरेको हुन्छौँ। एउटा चाहिँ डाइनामिक कन्टेन्ट हुन्छ भने एउटा चाहिँ स्ट्याटिक कन्टेन्टहरू हुन्छ। अब मैले चाहिँ यसमा हामीले डाइनामिक कन्टेन्टहरू चाहिँ युज गरिराखेका छौँ है। अब मैले चाहिँ कसरी स्ट्याटिक कन्टेन्टहरू हाल्ने अनि what is static file भनेर मैले एउटा टर्म युज गर्न गइरहेको छु। यसमा स्ट्याटिक फाइल भनेको के हो त? हामीले कुनै पनि जुन फाइलहरू हामीले कुनै पनि एप्लिकेसनमा युज गर्छौँ जो चेन्ज हुँदैन है, जो सधैँभरि एउटै हुन्छ, जो डाटाबेससँग इन्टररिलेटेड पनि हुँदैन, अनि त्यसलाई हामीले त्यो चाहिँ चेन्ज पनि हुँदैन, त्यस्तो कन्टेन्टहरूलाई हामीले स्ट्याटिक फाइलमा राख्छौँ। त्यो स्ट्याटिक फाइलमा हाम्रो मेन एउटा चाहिँ पढ्ने भनेको सिएसएस हो, जस्तो हामीले क्याटकेट स्टाइल सिट भन्छौँ त्यसलाई है। अब हामीले यो ब्लगको यो कलरहरू चेन्ज गर्नु पऱ्यो, यसलाई हामीले स्टाइलिङ दिनु पऱ्यो भनेपछि हामीले त्यहाँ सिएसएस फाइलहरू युज गर्छौँ। अब त्यो सिएसएस फाइलहरू हामीले जस्तो त्यो डाइरेक्टली युज गरेर हुँदैन, त्यसको लागि हामीले यहाँ केही कन्फिगरहरू गर्नुपर्ने हुन्छ है। त्यसलाई हामीले अब त्यो गर्न गइरहेको छौँ। यो लेक्चरमा हामीले त्यही कसरी हामीले स्ट्याटिक फाइलहरू युज गर्ने, हामीले कसरी सिएसएसहरू युज गर्ने त्यसमा है। यो ज्याङ्गो ब्लगमा हामीले यो ब्लग एप्लिकेसनमा हामीले कसरी हाम्रो सिएसएस फाइलहरू युज गर्ने, हामीले कसरी जाभा स्क्रिप्टहरू, इमेजेसहरू हामीले ज्याङ्गो प्रोजेक्टमा हामीले युज गर्ने भनेर त्यो हामीले बुझ्न गइरहेको छौँ। अब फर्स्ट अफ अल हामीले अब स्ट्याटिक फाइलहरू कसरी युज गर्ने भनेर भन्ने कुरामा मैले फर्स्टमा हामी हाम्रो यो एडिटरमा जानेछौँ है। एडिटरमा गइसकेपछि हाम्रो मेन काम भनेको, फर्स्ट काम भनेको एउटा हामीले यहाँ डाइरेक्टरी बनाउनेछौँ, एउटा डाइरेक्टरी। त्यो डाइरेक्टरीको नाम मैले दिन्छु STATIC static भन्छ है। यो स्ट्याटिक भनेर एउटा डाइरेक्टरी बनाउनेछौँ हामीले फर्स्ट अफ अल। अब जब हामीले एउटा स्ट्याटिक भनेर एउटा डाइरेक्टरी बनायौँ, यस स्ट्याटिक भनेर डाइरेक्टरी बनाइसकेपछि अब हामी त्यसको पाथलाई हामीले कन्फिगर गर्नुपर्ने हुन्छ। त्यो कन्फिगर गर्नलाई हामी यो जुन ब्लगको प्रोजेक्टमा जानेछौँ, प्रोजेक्टमा गएर सेटिङमा गएर सबभन्दा तल जाने, सबभन्दा तल यहाँ हाम्रो एउटा स्ट्याटिक युआरएल भनेर लेखेको हुन्छ है। स्ट्याटिक युआरएलको तल गएर है हामीले के लेख्नुपर्ने हुन्छ, त्यहाँ हामीले इन्ट्री पोइन्ट दिनुपर्ने हुन्छ। त्यो इन्ट्री पोइन्ट म अब दिनेछु यहाँ है। इन्ट्री पोइन्ट भनेको अब हामीले यसको तल गएर हामीले लेख्नेछौँ, सबै क्यापिटलमा लेख्ने STATIC static है, स्ट्याटिक फाइल स्ट्याटिक, त्यस पछाडि फाइल्स अन्डरस्कोर DIRS भन्छ है, DIRS। यति बनाइसकेपछि अब यहाँ हामीले बिग ब्राकेट युज गर्ने, त्यस पछाडि हाम्रो यहाँ पनि हामीले युज गर्ने भनेको OS dot what path dot join। हामी जसरी हामीले त्यहाँ टेम्प्लेटहरू युज गर्थ्यौँ त्यस्तै नै हो तरिका है। अब यसको हामीले यहाँ प्यारेन्थेसिस दिने अनि बेस डाइरेक्टर गर्ने, कमा दिएर स्ट्याटिकको नाम लेख्ने है। हामीले जुन त्यो फाइल क्रिएट गरेको छौँ, भर्खर एउटा फोल्डर क्रिएट गरेको छौँ, त्यसमा जुन नाम दिएको छौँ हामीले त्यही नै यसमा दिने है। यति गराइसकेपछि यसलाई यहाँ सेभ गरिदिने है। यो सेभ गरिसकेपछि हामीले यहाँ स्ट्याटिक भनेर एउटा हामीले उ गऱ्यौँ भन्ने एउटा हामीले एउटा डाइरेक्टरी हामीले युज गऱ्यौँ यहाँ स्ट्याटिक भनेर, त्यसको लागि हामीले यो लिङ्क जस्तो यो युआरएल जस्तो हामीले दियौँ है। अब चाहिँ हामीले यो स्ट्याटिकभित्र गएर मैले यसमा एउटा के गर्नेछु, एउटा फाइल बनाउनेछु, एउटा फोल्डर बनाउनेछु। फर्स्ट अफ अल त्यसको भित्र गएर मैले एउटा रङ गरेँ है। स्ट्याटिकको भित्र गएर मैले एउटा फोल्डर बनाउनेछु। त्यो फोल्डरमा मैले सिएसएस भनेर दिनेछु। सिएसएस दिइसकेपछि त्यहाँभित्र मैले त्यसको भित्र गएर जब यो मैले अर्को एउटा पनि यहाँ फोल्डर बनाउँछु, फर्स्ट अफ अल जेएस भनेर है। ओ यसको भित्र भयो, त्यसलाई मैले डिलिट गर्छु है। यसको भित्र गएर मैले जेएस भनेर पनि लेखेँ एउटा है। अब यसको सिएसएस भित्र गएर मैले जब एउटा फाइल बनाउने छु बेस base.css भनेर एउटा फाइल बनाउने छु र यसमा मैले अलिकति केही कन्टेन्टहरू युज गर्नेछु। हामीले एउटा हेडर क्रिएट गरेको थियौँ है, हेडर क्रिएट गरेको थियौँ। त्यसलाई हेडरको हामीले h1 मा मैले एउटा लिङ्क पनि दिएको थिएँ। त्यो लिङ्कमा मैले केही लेख्न गइरहेको छु, कलर दिनेछु मैले त्यसमा है, कलर रेड दिन्छु है। यति गरेर यसलाई सेभ गर्छु मैले। यति गरिसकेपछि अब फर्स्ट यति काम गरिसकेपछि अब हामीले यसलाई लोड गर्नुपर्ने हुन्छ। हामीले एउटा स्ट्याटिक फाइल यो base.css त बनायौँ, अब यसलाई हामीले युज गर्नुपर्ने हुन्छ। त्यो युज गर्नलाई अब हामी कहाँ जानेछौँ, base.html मा गएर मैले त्यसलाई युज गर्नुपर्ने हुन्छ। अब हामीले यहाँ एउटा टेम्प्लेट भनेर पनि बनाएको छौँ, त्यसमा एउटा base.html छ है। यसमा गएर फर्स्ट मेन काम भनेको के हुन्छ, हामीले लोड गर्नुपर्ने हो। त्यही भएर सबभन्दा यसको टपमा जानेछौँ है। टपमा गएर मैले फर्स्टमा यसलाई हामीले लोड गर्नुपर्ने हुन्छ। लोड गर्नलाई चाहिँ हाम्रो यहाँ ज्याङ्गो टेम्प्लेटिङको ल्याङ्ग्वेज युज गर्नेछौँ है। त्यसलाई हामीले यहाँ दिनेछौँ लोड को के गर्ने हो, लोड हामीले स्ट्याटिक लोड STATIC static भनेर यति लेख्ने है। यति गरिसकेपछि यो हाम्रो लोड पनि भयो। लोड भइसक्यो भनेपछि अब हामीले एउटा लिङ्क दिनुपर्ने हुन्छ। त्यो लिङ्क हामीले कहाँ दिन्छौँ, हेडभन्दा माथि दिन्छौँ है, टाइटलदेखि तल। यसमा मैले एउटा लिङ्क युज गर्छु। लिङ्कमा मैले एउटा href भनेर हुन्छ एउटा है, यसलाई मैले एकछिन पछाडि गराउँछु। अनि REL भनेर लेख्छौँ है। REL नलेख्यो भने यो स्टाइल सिट हो भन्ने थाहा हुँदैन, त्यही भएर स्टाइल सिट भनेर मैले यस्तो लेखेँ है। यो चाहिँ दिनुपर्छ हामीले। यो दिइसकेपछि अब मैले यहाँ लिङ्क युज गर्छु। लिङ्क युज गर्ने त हामीले कसरी ज्याङ्गोमा लिङ्क युज गर्ने भनेर त त्यो सबैलाई थाहा छँदैछ है। अब त्यसको लागि चाहिँ हामीले कर्ली ब्रासेस युज गर्छौँ। कर्ली ब्रासेसको भित्र दुईवटा पर्सेन्ट साइन है, त्यसको भित्र हाम्रो के हुन्छ, अब हामीले यहाँ स्ट्याटिक युज गरेका छौँ, त्यही भएर STATIC static भनेर हामीले लोड गर्नु कारण पनि त्यही हो, हामीले स्ट्याटिक युज गर्नलाई हो। अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, सिङ्गल कोट्समा के गर्नुपर्ने हुन्छ थाहा छ। अब हामीले यहाँ लेख्नेछौँ CSS को भित्र गएर बेस कुन गराएको छौँ हामीले, base.css भनेर बनाएको छौँ है। त्यसलाई नै यसले लोड गर्नलाई हामीले यति गर्छौँ है। यति गरेर अलिकति यहाँ स्पेस दिने अनि सेभ गर्ने। मैले यहाँ एउटा बडी बनाएको छु, नत्र यसले फेरि अहिले इरर जेनेरेट गर्छ है। यति गरिसकेपछि हामीले यहाँ स्टाइल पनि हामीले जुन स्ट्याटिक फाइल हो त्यसलाई हामीले यहाँ युज गरिसक्यौँ है। अब मैले एकचोटि अलिकति रिफ्रेस गर्नेछु यहाँ ब्राउजरलाई बनाउँदा यहाँ हाम्रो यहाँ CSS ले काम गर्न थालिसकेको छ है। हामीले कसरी स्ट्याटिक फाइललाई क्रिएट गर्ने अनि त्यसलाई हामीले कसरी कन्फिगर गर्ने, सेटिङमा गएर कसरी कन्फिगर गर्ने अनि त्यसलाई हामीले कसरी हाम्रो base.html use गर्ने भन्ने सानो एउटा सिम्पल प्रोसेस मैले यसमा भन्छु। हाम्रो यहाँ स्ट्याटिक फाइलले युज काम पनि गर्न थालिसकेको छ। अब हामीले यति चाहिँ गऱ्यौँ। अब एउटा मैले यसमा एउटा कस्टम एउटा फन्टहरूलाई हामीले युज गर्नेछौँ, एउटा कस्टम फन्ट युज गर्नेछु। अनि कस्टम फन्ट युज गरिसकेपछि हामीले केही CSSहरू पनि अरू CSSहरू पनि युज गर्नेछौँ है। त्यसको लागि मैले एउटा गुगलबाट एउटा सोर्स स्यान्स प्रो भनेर एउटा फन्ट लिन्छु है। त्यो फन्टलाई मैले यसमा यो युज गर्छु। युज गर्नलाई फर्स्टमा गएर मैले कहाँ युज गर्छु, यसैको एउटा यो लिङ्क दिइसकेपछि अर्को एउटा मैले यहाँ लिङ्क पनि दिन चाहन्छु है। त्यहाँ हामीले अब यसको चाहिँ हामीले गुगल फन्ट्सबाट गएर त्यो सोर्स स्यान्स प्रो भनेर सर्च गर्नुपर्ने हुन्छ है। मैले यहाँ गएर सोर्स अनि त्यस पछाडि स्यान्स प्रो भनेर यसरी फन्टको नाम दिनेछु है। यसरी सोर्स फन्ट प्रो गरिसकेपछि यो एउटा गुगल फन्ट्स हो है। यसले यस्तो बनाउने काम गर्छ, यो यस्तो गराउने काम गर्छ। यसको लागि चाहिँ लिङ्क अब यसलाई हामीले यसले चाहिँ डाउनलोड गरेर दियो मलाई चाहिँ है। म चाहिँ सिडिएन लिङ्क जस्तो युज गर्न चाहन्छु। त्यसको लागि चाहिँ हामीलाई CSS चाहियो, त्यही भएर यो CSS हान्ने, CSS हानिसकेपछि इन्टर गरिसकेपछि यसलाई चाहिँ हामीलाई यहाँ क्लिक गर्ने फर्स्ट लिङ्कमा। फर्स्ट लिङ्कमा गयो भनेपछि चाहिँ यसले यहाँ लिङ्क दिन्छ, यहाँ एउटा लिङ्क है। यो लिङ्कलाई मैले उठाएर त्यहाँ हाल्नेछु। यसलाई मैले कन्ट्रोल सी गरेँ है।
कन्ट्रोल सी गरेर मैले यहाँ लगेर यसलाई मैले फालेर यसको ठाउँमा यसरी मैले पेस्ट गर्नेछु। यसमा चाहिँ हाम्रो यो मैले यो टाइपलाई चाहिँ मैले हटाइदिएँ अहिलेलाई है, किनभने हामीले यसलाई युज गर्दैनौँ। टाइप यति युज गरिसकेपछि यसलाई अलिकति बन्द गर्ने है। फन्ट अवसम पनि हामीले युज गऱ्यौँ है, पोरो अनि is to 400 पनि गर्न सकियो है, नगरे पनि केही फरक चाहिँ पर्दैन। प्रो is to 400 गरौँ है, 400 साइजको चाहिएको हो मलाई, त्यही भएर 400। यसलाई सेभ गर्ने है। यति सेभ गरिसकेपछि चाहिँ अब मेन हाम्रो काम के रह्यो, अब हामीले त्यो बेस डट सिएसएसमा गएर केही हामीले युज गर्नेछौँ त्यहाँ है। बेस डट सिएसएसमा जानेछौँ। बेस डट सिएसएसमा हामीले एउटा हेडर मात्र युज गरेको थियौँ अघिसम्म है। अब हेडर युज गरेको थियौँ भनेपछि अब हामीले यहाँ यसलाई मैले चाहिँ अहिलेलाई रिमुभ हानिदिन्छु सबै कुराहरू। अब हामीले एउटा सिएसएसहरू यसमा युज गर्नेछौँ, जस्तो मैले फर्स्टमा बडीको लागि युज गर्नेछु। बडीको लागि चाहिँ मैले यसरी बडीको लागि के हुन्छ, फन्ट फ्यामिली हाम्रो है, फन्ट फ्यामिली चाहिँ कुन हुन्छ हाम्रो, अहिले भर्खर हामीले यहाँ लिङ्क लिएर हालेको छौँ, त्यसको लिङ्क नाम चाहिँ दिउँ है, ओ सिङ्गल कोट्स है, SOR source, त्यस पछाडि सान्स प्रो बेस डट एचटिएमएलमा गएर यसलाई नै हामीले लिँदा पनि भइहाल्यो है। यसको कन्ट्रोल सी गरेर है, ओ base dot HTML base dot CSS यहाँ एस क्यापिटल हान्ने है, अरू केही गर्नु पर्दैन। यो हाम्रो फन्ट फ्यामिली भयो है, फन्ट फ्यामिली प्रो कमा है सेन्स सिरिफ यो भयो। यो भइसकेपछि अब यसमा मैले फन्ट साइज दिन्छु, फन्ट ओ क्यापिटल भएछ यसमा चाहिँ, फन्ट साइज हुनेछ यसमा हाम्रो 18 पिक्सल है, पिक्सल खै यति सेभ गरेर हामी हेरौँ त यहाँ है। यति काम गरिसकेपछि मैले चाहिँ यसलाई फालिदिएँ है। यसले हाम्रो काम पनि गर्न थालिसकेको छ, हाम्रो फन्ट पनि यसले युज गरिसक्यो है। अब यति भइसकेपछि अब मैले चाहिँ अब हेडरको लागि केही लेख्नेछु है। हेडरको लागि बोर्डर बटम दिनेछु, बोर्डर बटम हुनेछ हाम्रो 1 pixel solid, 1 pixel solid hash 990। ओ यहाँ चाहिँ रिमुभ भइसकेको रहेछ है। 1 pixel solid hash 990, 999 हानौँ है, 999 यस्तो कलर दिन चाहन्छु म है। यति भइसकेपछि मार्जिन बटम हाम्रो मार्जिन बटम हुनेछ 2 rem। यो rem भनेको के हो भनेर चाहिँ यो बुझ्नलाई चाहिँ अब हामीले बुटस्ट्र्याप अथवा CSS राम्रोसँग पढ्नुपर्ने हुन्छ। डिस्प्ले चाहिँ मैले फ्लेक्स दिएँ है, सेभ this है। मैले यो हेडरलाई दिएँ। अब त्यस पछाडि मैले हेडर हामीले अघि मैले चाहिँ रिमुभ गरेको थिएँ, त्यहीलाई फेरि लेख्नुपर्ने भयो, सरी हेडर h1 र यो युज गरेको थिएँ हामीले है, कलर रेड पनि भयो है। अनि टेक्स्ट डेकोरेसन पनि त्यसमा मैले युज गर्न चाहन्छु यसमा है। टेक्स्ट डेकोरेसन नन है, त्यसपछि डट लेफ्ट मार्जिन राइट है, अटो दिन चाहन्छु मैले, auto. Save this file. Okay, ब्राउजरलाई reload गर्दै जाने है, इफेक्टहरू हेर्दै जाने, इफेक्टहरू हेर्दै जाने है। अनि त्यस पछाडि अब लेफ्टको लागि थियो भनेपछि अब मैले डट नेभ राइटको लागि चाहिँ डिस्प्ले फ्लेक्स है, फ्लेक्स युज गर्छु मैले, display flex padding top 2 rem। अनि त्यस पछाडि चाहिँ डट पोस्ट इन्ट्री, हामीले पोस्ट इन्ट्री भनेर क्लास पनि युज गरेका थियौँ है, पोस्ट अनि माइनस ENTRY entry है, पोस्ट इन्ट्रीमा मार्जिन बटम 2 rem यति। र फेरि एकचोटि हेरौँ है यसले कस्तो इफेक्टहरू देखाउँछ। यदि यहाँ रिलोड भइरहेछैन भने चाहिँ यहाँ आफ्नो सर्भरलाई रन गर्न चाहिँ नभुल्ने है, सर्भर चाहिँ टाइम टाइममा रन गरिहाल्नुपर्छ र रन गरेपछि यसले इफेक्ट आफै अटोमेटिकै देखाउँछ है, रिफ्रेस गर्नै पर्दैन हामीले ऊ चाहिँ गऱ्यौँ भनेपछि है। Post dot post entry h2 भनेर मैले h2 बनाए जस्तो मान्थेँ है, नभए यहाँ हेर्ने हामीले कुन बनाएको छौँ कुन बनाएको छैनौँ भनेर। पोस्ट इन्ट्री चाहिँ मैले 100 HTML बनाएको छु पोस्ट इन्ट्री भनेर है। यसमा मैले h1 use गरेको रहेछु, त्यही भएर मैले यहाँ h1 use गर्नुपर्ने हुन्छ। h2 बनाए जस्तो h1 है, h1 use गरिसकेपछि त्यसमा पनि मैले अब के लेख्नेछु, मार्जिन है, मार्जिन दिनेछु है 0.5 rem comma rem then 0। Okay, यो दिइसकेपछि post entry dot post entry यहाँ हामीले एउटा h1मा ए पनि युज गरेको थिएँ मैले है। यहाँ हेर्दै जाने हामीलाई कुन कुनमा कुन कुन छ है। यहाँ ए पनि युज गरेको छु, त्यही भएर मैले ए को लागि पनि मैले यहाँ CSS लेखिरहेको छु है। एमा चाहिँ मैले एमा है एउटा ए पनि हामीले युज गरेका थियौँ। अनि त्यस पछाडि हामीले एउटा त्यहाँ अर्को डट पोस्ट इन्ट्री यसलाई यसमा कमा दिएर है dot post entry sorry visited है, त्यसमा कलर ब्लू हुनु पर्यो, कलर ब्लू अनि टेक्स्ट डेकोरेसन नन। यहाँ चाहिँ हामीले एउटा यो पोस्ट इन्ट्री पनि दिनुपर्छ है, पोस्ट इन्ट्री h1 कमा गराएर यो भिजिटेड भयो भनेपछि यस्तो काम गरोस् है। यो चाहिँ यसको यो चाहिँ कहाँबाट आइरहेको रहेछ, एउटा बढी आइरहेको छ यसमा है, मैले यसलाई चाहिँ रिमुभ गरेँ। यति गरिसकेपछि अब चाहिँ हाम्रो post entry post dot dot दिन चाहिँ नभुल्ने, यो क्लासको लागि डट युज गरेर हुन्छ है। पोस्ट इन्ट्री हामीले यहाँ एउटा प्याराग्राफ पनि बनाएको छौँ है, त्यसको लागि यो मार्जिन 0 0 है, मार्जिन 0 दिने। त्यस पछाडि फन्ट वेट 400 दिने, किनभने हामीले फन्ट वेट त्यहाँ लिइरहेछौँ। फन्ट वेट 400 है, मैले 400 पिक्सल भनेर युज गरेँ।
फन्ट वेट दिइसकेपछि post entry as dot post entry है एच वान, त्यसपछि एको लागि है होभर दिने है। होभर भएर यो पार्टलाई पनि हटाउनु पर्यो। होभर दिइसक्यौँ भनेपछि यसमा कर्ली ब्रासेस युज गरेर कलर चाहिँ रेड दिने। हामीले होभर लग्यौँ भने त्यहाँ रेड कलर आउनु पर्यो है, कलर रेड। अब यति गरेर मैले सेभ गरेँ भनेपछि अब मैले एकचोटि आफ्नो ब्राउजरलाई रिलोड गर्नेछु है। रिलोड गरिसकेपछि यसमा हामीले दिइसकेको सबै कुराहरू एकचोटि म सर्भर रन गर्नेछु। सर्भर रन भयो भनेपछि है अब मैले यसमा लग्दा चाहिँ चेन्ज हुनुपर्ने हो कलर, यो चेन्ज भयो है। मैले यसमा लगेर क्लिक गर्नु पऱ्यो भने रेड कलर पनि आइरहेछ। अनि म यसले यसमा लगेर यो चेन्ज गर्दा पनि आइरहेछ। यो सबै हाम्रो सिएसएसको हो है। यसमा बेसिकल्ली हामीले यसमा यो लेक्चरमा चाहिँ हामीले कसरी हामीले सिएसएसहरू युज गर्ने, हामीले कसरी स्ट्याटिक फाइलहरू युज गर्ने, हामीले जिएस पनि युज गर्न सक्छौँ है, हामीले इमेजहरू पनि हाल्न सक्छौँ, यसमा सबै कुराहरू हामीले युज गर्न सक्छौँ है। यही कुराहरू हो। यहाँ भिजिटेड भनेर सेभ गरौँ है। अब मैले यहाँ भिजिटेड गरेँ, अहिले चाहिँ यसले किन काम गर्न छाड्यो? भिजिटेड गऱ्यो भने चाहिँ ब्लू कलर आउने हो है। मैले फर्स्टमा एकचोटि यसलाई सर्भर रन गरेर मैले उ गर्नेछु, देखाउने छु। यसलाई हामीले अब एकचोटि रिफ्रेस गर्नेछौँ फर्स्ट अफ अलमा है। हामीले उ गरेको भए यसले ब्लू कलर देखाइरहेको छ, हामीले यहाँ दिएको छौँ है। जुन पनि हामीले पोस्टहरू खै कता गयो, जुन पनि पोस्ट हामीले भिजिट गर्नेछौँ है, भिजिट गऱ्यौँ भनेपछि त्यो कलर चाहिँ ब्लू आउनुपर्ने छ, त्यही ब्लू कलर आएको छ है। यही थियो हामीले कसरी हामीले स्ट्याटिक फाइलहरू युज गर्ने भन्ने कुरा है। हामीले स्ट्याटिक फाइलहरूलाई कसरी कन्फिगर गर्ने, कसरी स्ट्याटिक फाइलहरू युज गर्ने, अनि त्यसलाई हामीले कसरी लोड गर्ने, लोड गर्नलाई हामीले यहाँ कुन के युज गरेको छौँ स्ट्याटिक लोड भनेर, अनि त्यसको हामीले लिङ्कहरू युज गर्नलाई चाहिँ हामीले कसरी लिङ्क गर्नुपर्ने हुन्छ स्ट्याटिक गरेर, अनि त्यो डाइरेक्टरीको नाम दिनुपर्ने हुन्छ है। यही नै थियो यस लेक्चरमा।